हेलो हेलो, सम्पूर्ण दर्शकहरूमा नमस्कार छ। आज चाहिँ म रुकुम पूर्वको अत्यन्तै सुन्दर रमणीय पर्यटकीय स्थल रुकुमकोटको कमलदहको भिडियो बनाउँदैछु है। आजभोलि कमल फुल फुल्ने सिजन भएकोले यो ठाउँमा एकदमै टाढा टाढाबाट भ्रमणको लागि आउनुहुन्छ र आउनेको सङ्ख्या पनि एकदमै बढ्दो छ है। आउनेको सङ्ख्या पनि एकदमै बढ्दो छ र यहाँको कमलदहको एकदमै अत्यन्तै सुन्दर मनै लोभ्याउने कमलदहको दृश्य हेरेर एकदमै मनमा शान्त भएको, मनमा एकदमै आनन्द भएको भनेर घुम्न आउने व्यक्तिहरूले भन्नुहुन्छ है। घुम्न आउने व्यक्तिहरूले चाहिँ एकदमै यो कमलदहको तारिफ गरेरै जानुहुन्छ र मनमा एकदमै आनन्द भएको भनेर भन्नुहुन्छ है। र साइडमा यहाँ मन्दिर पनि छ, मन्दिरमा पूजा आजा गर्न पनि सक्नुहुन्छ। यहाँ हाम्रो पुजारी बाजे हुनुहुन्छ, पुजारी बाजेले तयारी गर्दै हुनुहुन्छ। अहिले चाहिँ भक्तजनहरू आउनु भएको रहेनछ। र यो कमलको जराको चाहिँ अचार खाने गरिन्छ है। अचार बनाएर खाने गरिन्छ। एकदमै यसको अचार एकदमै मिठो हुन्छ। पछि यो पुस माघतिर यसको यो कमलको जरा निकालिन्छ।
ल साथीहरू, तपाईँहरू पनि आउन सक्नुहुन्छ। कता कताबाट हेर्दै हुनुहुन्छ तपाईँहरू पनि यसो रुकुमकोटको कमलदह, रुकुम पूर्वको कमलदहमा घुम्न आउन सक्नुहुन्छ है। मजाले टाइम मिलाएर घुम्न आउन सक्नुहुन्छ। आजभोलि फुल फुल्ने सिजन भएकोले एकदमै राम्रो छ, आउन सक्नुहुन्छ। ल अन्तिमसम्म हेरिदिनु भएकोमा धन्यवाद।